सेवारो गाइज, काममा छौँ हामी चाहिँ, टक्कसँगले काम गर्दैछौँ। म चाहिँ हल्का फ्री भएर, अनि पानीले पनि आज हल्का ऱ्याक गरिरहेछ हो, साइडमा जानै पाइएन, केही छैन। केटाहरू काम गर्दैछ, वेल्डिङ हानेको देखाइदिन्छु ल म साथी हो। हान त एउटा।
यो पल्टाउला नि केटाहरूले फेरि तलको तलै।
यस्तै छ।
बाटो भएर।
आम्मा, 9 पो बजिसकेछ त, स्कुल बसहरू त जान थालिसक्यो त। हेर्दा हेर्दै टाइम पनि गइसकेछ।
पढ्ने हो, 6 महिना भन्दै पुरा कार।
सो गाइज, काम चाहिँ फटाफट छ है रिन्चेन मेटल वर्कसपमा। आउनुहोस्, सम्झिनुहोस्। यस्तै छ ल काम चाहिँ हाम्रो। भ्लग साथमा भ्लग पनि गरिन्छ। सो गाइज, अहिले चाहिँ हामी गुराँस चोक कामबाट फर्किँदैछौँ। खाना खाने टाइम भएर। आज जे भयो भने शीतलै छ आजको मौसम। मौसमले फेभर गरिरहेछ आज। टक्क तुङ बासीकुटी खाने मौसम। तर के गर्नु, काम गर्नु परिरहेछ, काम गर्नु पर्यो। कति दिन्छ स्कुल बस कुदाउनेलाई चाहिँ? सो मेरिगोल्ड स्कुलको उतै पार्किङ चाहिँ छैन रहेछ मेरिगोल्डमा। अरू त सबैको सुविधा रहेछ। सो गाइज, सहस्त्र बेस क्याम्प। ल हेर्नुहोस् है, शनिश्चरे चोक दामी देखिरहेछ। सबै हाम्रै शनिश्चरे बजार। आइया। यो बुढो भत्ता थाप्ने दिन आयो कि हो? सिधै आउँछ त बागमती त। लोडिङमा परिन्छ यो। लोड गरिसकेको रहेछ।
झेलुवामा।
तपाईँ? को छ एकजना चाहिँ? को छ र एकजना चाहिँ? सो गाइज, फाइनली आइपुग्यो। गाइज, आज चाहिँ बिचमा ब्रेक लिएर, अब ड्युटीबाट ब्रेक लिएर म चाहिँ पथरी थोरै सपिङको लागि जानु लागेको छु। अनि बाग्रोलाई पर्खेको अहिलेदेखि होइन, फोन उठायो, फोनै उठाउँदैन, फोन गरेर फोनै नउठाएर अब फेरि लाग्नु आँटेको, आउँदैछु भनेर कल ब्याक गरेको छ। सो हेरौँ कति टाइममा आइपुग्दो रहेछ। सो फाइनली दाइ आइपुग्नु भएर अब लाग्दिन आँटेको हामी पथरी दाजुभाइ। ल, म त अघि आएको ठिक छ, तपाईँले फोन गर्नु बित्तिकै आइहाल्यो नि। सो हामी लाग्दैछौँ पथरीतिर, थोरै काम छ र। भन छिटै आउनुभयो झन्, बोलेको भए त्यत्रो फोन गर्दा उठाउनु भएन नि। अहिले चाहिँ फेरि कल ब्याक गरेपछि चाहिँ ठ्याक्कै आइपुग्नु। कत्रो टाइम लाग्यो नि पथरीमा छु भनेर।
काम जाएको धेरै टाइम लाग्यो नि।
ढिलो हुन्छ नि त, सब भिड थियो। बरु पासपोर्टमा उयो सिटिजनसिपमा धेरै भिड हुँदैन होइन? परिचय पत्रमा, नेसनल आइडीमा हौ।
नेसनल आइडी होइन।
किन?
मेरो फोटै थिएन क्या।
ए, अनि फोटो खिच्दा भइहाल्छ त।
निकाल्दाखेरि 250। अघि लुगा हेरेको कि?
हामी चाहिँ पथरीतिर लाग्दैछौँ। बाटो हेर्नु।
त्यही हो, अब जे कुरा पनि रमाउनु सिक्नुपर्छ गाइस, जिन्दगी रमाइलो हुन्छ। धेरै दुखी भएर नबस्नु होला। हामी चाहिँ अब यस्तै छ ल, काम साम दुखीको काम आज छुट्टी भयो, दुखियाको काम। हामी चाहिँ शनिश्चरेदेखि अब लाग्दैछौँ। हाम्रो शनिश्चरे चोकको दृश्य देखाउँदै नजरिया हेर्नुहोस्, यस्तो छ ल। तपाईँ चाहिँ नकिन्ने नि? कुन हो अर्को कालो काम गर्दा लाउने?
अहिले लाउँदैछ नि भित्रबाट त्यो हाफ प्यान्ट हो।
अँ, त्यो त फेन्सी पसलतिर पाउँछ। सो गाइस, जाँदैछौँ हामी चाहिँ। छैन त कोही पनि कारखाना। आज हल्का टक्कसँगले दाजुभाइ, हाँ? 200 250 पर्छ हौ। 250 300 हेरी हेरी हुन्छ। बाटो पनि दामी भएर राम्रो भएछ हौ अहिले त। गाइस, लगभग पत्रीको हामी नजिक नजिक आइसकेका छौँ, होइन? हो कि होइन अन्त बाटो? मुनु भ्लग्स। I don't know के छ sir?
I don't know, something is better not there हो।
ए, डाइलेक्ट चाहिँ तपाईँको पनि खतरा हो। अलमोस्ट पत्री खोला फोहोर गन्दी नेपालीको बानी त्यही त हो नि नानी। सो गाइस, ढिलो गर्नुभयो तपाईँले, अलिक छिटो गयो भने चाहिँ आँप छान्नु पाइँदो रहेछ नि त, होइन?
है, मैले अघिदेखि कहिले छानेको हेरेको।
अस्ति तपाईँले किनेको खालको थिएन? सुरुवाल, सुरुवाल हौ। के गर्छ हौ, झन्डै हान्यो। बाग्रोले आज कफी चाहिँ खुवाउँछ एउटा।
त्यस्तो खुवाउँछ
त्यो अलैँचीवालाले नि यस्तो भन्न सुहाउँछ त नि, भन्नु एउटा कफी खुवाउनु सक्नुहुन्न? किन हेर्नु? ल, फाइनली इन्ट्री भइसकेको छ। आज चाहिँ आइतबारको दिन पत्री बजार पनि मसँग हले पुग्छ। भन्दै।
कहिले किन्ने हो?
हाँ?
त्यहाँ लुगै छैन।
किन, जोतको छ?
अँ।
अर्को ठाउँ होला नि त।
आज को देखेँ त्यहाँ।
त्यस्तो लाउनै नहुने खालको लिएको छ र काम गर्दा अनि। अँ, बाग्रो काम गर्दा घर बस्दा पनि लाउनै नहुने खालको छ र। कता यतै हो, पल्लोपट्टि होइन र? यसो बाटो बनाउँदो रहेछ आज। बजारको दिन अलिक भिड हुनेछ। बाटो भन्दो रहेछ। फेरि सब यही बाटोमा हिँड्दो रहेछ, अनि कहाँबाट आउँछ त? पिच बनाउन आँटेको? ठिक छ त। सो पत्री बजारलाई टाटा बाई बाई गर्दै हामी सबै कामहरू, कपडा सपडा यताउता इत्यादि गरेर अब हामी फर्किँदैछौँ घरतिर। फर्किने क्रममा बाटो चाहिँ अलिक साँघुरो छ, बिस्तारो ड्राइभ स्लो लङ लाइफ है त, जे जस्तो भयो भने ल। र साथी हो, यति भन्दै मेरो भिडियो पनि आजलाई यहीँ टुङ्गाउन चाहन्छु। दुई दुईवटा यताउता दुईवटा काम गऱ्यो आज, काम पनि गरियो, कपडा पनि किन्न आयो आज बजारको दिन भएर। यति भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।